जनताको लागि हो, जनताले सुविधा पाउँछ भने त्यसमा ठुलो उइले कराउने या ठन्डा निकाल्न जरुरत छैन। जस्तै अस्तिको दिनमा के भएको थियो, आफ्नो घरमा एउटा हाम्रो नेताजीले आफ्नो घरमा होइन काम गर्ने राखेर भुक्तानी गरिराखेको थियो नगरपालिकाबाट है, कहाँ गएर कति लाखको खाजा।
चाहिँ गर्ने र फेरि नै गएको हुनाले चाहिँ भइरहेछ। र अर्को कुरो किन 4 करोड मात्रै आउँछ? 4।
विकासको निमित्त छोडिरहेको छ हो नि होइन? खास त यो उमेर हो भनेको त यति बेला साथीहरूसँग चोकतिर बसेर सुल्फा तान्ने होइन,
धरान खेल डुलिने
हजुर हजुर
अतिमाथि झाडीमा गएर चाहिँ सुई हान्ने, गिटार बजाउँदै बस्ने बेला।
हजुर, अहिलेको जेनेरेसन त यस्तै छ। यो उमेरको साथीभाइहरू चाहिँ होइन प्रायः जस्तो।
सबैलाई म के जानकारी गराउन चाहन्छु भने आज चाहिँ ऐतिहासिक श्रमदान धरान 10 अवस्थित नारायण पथमा चाहिँ भइरहेको छ र
सबै खाना गर्दाखेरि यो हप्ता अब आउने हप्तासम्म लाग्ला।
एक हप्ता अझै लाग्यो।
अब अहिले हामीले एक्सकाभेसन गर्नु भनेको तपाईँको 125 मिटर बाँकी छ।
अब चाहिँ 125 मिटर अझै बाँकी छ।
हजुर,
सबै काम चाहिँ श्रमदानबाटै भइरहेछ।
सबै काम यो लेबर वर्क र मिस्त्री वर्कहरू सबै श्रमदानबाटै भइरहेको छ।
तपाईँहरू प्राविधिक हुनुहुन्छ होइन?
हजुर,
अहिले हाम्रो डोर हाजिरको समस्याबारे होइन, गोलो घरको यादिन जालीमा जुन समस्या आयो त्यो समस्या चाहिँ यहाँ आउँछ कि आउँदैन होला?
सबै खाना गर्दाखेरि यो हप्ता अब आउने हप्तासम्म लाग्ला।
एक हप्ता अझै लाग्यो।
अब अहिले हामीले एक्सकाभेसन गर्नु भनेको तपाईँको 125 मिटर बाँकी छ।
अब चाहिँ 125 मिटर अझै बाँकी छ।
हजुर,
सबै काम चाहिँ श्रमदानबाटै भइरहेछ।
सबै काम यो लेबर वर्क र मिस्त्री वर्कहरू सबै श्रमदानबाटै भइरहेको छ।
तपाईँहरू प्राविधिक हुनुहुन्छ होइन?
हजुर,
अहिले हाम्रो डोर हाजिरको समस्याबारे होइन, गोलो घरको यादिन जालीमा जुन समस्या आयो त्यो समस्या चाहिँ यहाँ आउँछ कि आउँदैन होला?
यहाँ पनि बन्छ होला होइन सर डोर हाजिर।
अब त्यो त अब समयले बताउँछ।
हजुर हजुर।
अब यहाँ पनि डोर हाजिरको कुरा त आइ नै हाल्छ, के रेकर्ड राख्नु, डोर हाजिर रेकर्ड राख्नु लागि हो होइन। कतिजना मिस्त्री कतिजना लेबरले चाहिँ काम सम्पन्न भयो भनेर त रेकर्डको लागि हो, त्यो त बनाउनु पर्छ।
हजुर, ए त्यो त बनाउनु पर्यो। हजुर हजुर,
अब त्यो समस्या आउने नआउने त समयले बताउँछ। अब हामीले काम गर्ने हो होइन।
समयले बताउँछ।
अब रेकर्ड कतिजनाको चाहिन्छ होइन, त्यो अनुसार रेकर्ड राख्छौँ।
हजुर हजुर। र सर अब यो जुन चाहिँ हाम्रो ड्रेनको काम छ नि 10 नम्बरको, जम्मा जम्मी कति लगानीमा बन्दैछ सर यो?
त्यो अब एस्टिमेट एकपल्ट हेर्नै पर्छ होइन। त्यही 29-30 लाख कति जति
29-30 लाख। कति श्रमदानबाट कति भनौँ न सामानहरू?
होइन। सामान त्यो अब सामान ट्याक्कै त्यो कति भनेर चाहिँ हेर्नै पर्छ, मैले भनिहालेँ एकचोटि हेर्नै पर्छ, नहेरिकन बोल्नु पनि भएन होइन। अब एस्टिमेट गरेर थुप्रै भइसक्यो। त्यही हो। अब मटेरियल कस्ट चाहिँ अब नगरपालिकाको बजेटबाटै हुन्छ होइन। अनि तपाईँको त लेबर कस्ट चाहिँ जुन छ नि, लेबर कस्ट चाहिँ तपाईँको श्रमदानबाट हो।
आजसम्म सुरु भएको कति दिन भयो जुन तपाईँहरूले काम थाल्नुभएको चाहिँ?
मलाई लाग्छ हामीले बुधबारबाट काम सुरु गरेको होला, अस्ति बुधबारबाट आज शुक्रबार भनेपछि लगभग लगभग त्यही 8-9 दिन जति भयो।
8-9 दिन भइसक्यो। अब काम चल्नको लागि पानी पर्यो।
अब बिचमा त पानीले पनि डिस्टर्ब पनि गर्यो होइन। अब कन्टिन्यू काम चाहिँ भइरहेछ। र अब अलिक बेसी काम भनेको जुन श्रम दानको बेला आउँदाखेरि जतिजना म्याक्सिमम् भयो त्यो बेला मात्रै भएको छ। अरू बेला त सर्टिङ खोल्ने, सर्टिङ लाउने होइन। अब उस्तै आवश्यकता पऱ्यो भने त्यही 10-12 मिटर पनि ढलाइ पनि भएको अवस्था छ। त्यही हो, काम कन्टिन्यू भइरहेछ।
भनेपछि यहाँनिर हजुर प्रत्येक दिन काम भइरहेछ। कर्मचारीहरू चाहिँ हुनुहुन्छ कि श्रमदाताज्यूहरू मात्रै हुनुहुन्छ यहाँ काम गर्नुहुने चाहिँ?
होइन, यहाँ त अब यस्तो हो, कर्मचारी श्रमदाता भन्दाखेरि पनि प्रोजेक्ट जसले हेर्नुपर्ने प्राविधिक म बसेर हेरिरहेको छु होइन। त्योभन्दा अनियन्त्रित भनेको अब हाम्रो शाखा प्रमुख सर टाइम एन्ड एगेन आएर हेरिराख्नु भएको छ होइन। त्यसै गरी अब कर्मचारी त अरू त कोही पनि आउनु भएको छैन होइन। अब यसो कहिलेकाहीँ यसो अब अनुगमनमा यसो आफ्नै तरिकाले अब होइन आफ्नो लेबरको साथीभाइहरू आएर यसो हेरिराख्नु भएको छ, त्यो मात्रै हो होइन। अब कर्मचारी चाहिँ यो साइटको लागि चाहिँ मैले इस्टिमेट गरेको कारणले गर्दाखेरि म आफै खटिरहेको छु। त्यसमा चाहिँ बेला बेलामा हाम्रो शाखा प्रमुख सर पनि आएर होइन बेला बेला हेरिराख्नु भएको छ आवश्यकता अनुसार।
भनेपछि जुन तपाईँहरूले होइन टार्गेट मिट गर्नको लागि त्यो सोच गर्नुभएको छ होइन, तरिकाले काम गर्नुभएको छ, त्यस्तो रफ्तारमा काम भइरहेछ।
काम त एकदम स्पिडमै भइरहेछ होइन। अब मौसमले चाहिँ अलिअलि हामीलाई समस्या गर्ला गर्ला भन्दा पनि पानीले एक दिन चाहिँ राम्रै उयो भयो है, राम्रैसँग दुःख दियो। त्यसपछि भनेको चाहिँ त्यति दुःख दिएको छैन होइन, कामहरू भइ नै रहेछ, त्यस्तो खासै समस्या छैन।
हस्,
मेरो नाम प्रभात तामाङ।
ल धेरै धेरै धन्यवाद। अहिले चाहिँ हाम्रो सर प्रभात सर हुनुहुन्थ्यो, उहाँले सम्पूर्ण जानकारी गराउनु भएको छ भने यहाँनिर युद्ध स्तरमा काम भइरहेको पनि म तपाईँलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, पक्कै पनि यो ऐतिहासिक काम हो जुन चाहिँ हाम्रो नगर प्रमुखको भिजनमा चाहिँ जुन धरान 10 अवस्थित नारायण पथमा चाहिँ युद्ध स्तरमा चाहिँ बनिरहेको ड्रेन म तपाईँलाई देखाइरहेको छु। जेसिबीले यसरी खनिरहेको छ भने ल यसरी चाहिँ अहिले धमाधम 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 चाहिँ काम भइरहेको छ भने यहाँ तल पनि तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर सेटिङ गरिरहेको चाहिँ देख्न सकिन्छ। यहाँनिर यसलाई हेर्नुहोस्, यसरी चाहिँ एकदमै युद्ध स्तरमा काम भइरहेको छ। ल हेर्नुहोस्, म तपाईँलाई देखाइरहेको छु। ल काम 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 भन्दै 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 यसरी चाहिँ रमाउँदै नाच्दै चाहिँ यहाँनिर यहाँसम्म ल्याइ पुऱ्याइसकेको अवस्था। ल ल हेर्नुहोस् है, काम यसरी चाहिँ भइरहेको छ, म तपाईँहरूलाई देखाइरहेको छु। ल ल ज्ञानु सर, ल है ल है, काम धमाधम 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 काम हुँदैछ, धमाधम हुँदैछ होइन। ल धरान खारा लोन्टा, खारा लोन्टा, ओडा ओडा लोन्टा लोन्टा, कामा लोन्टा, ल है कामा लोन्टाको नै। ल ल यसरी चाहिँ काम धमाधम धमाधम भइरहेको छ भने यहाँनिर एकजना हाम्रो श्रमदाता के भन्नुहुन्छ, के भन्दै हुनुहुन्छ, ल सुनौ त।
उपमेयरलाई सक्न उपमेयरकै पार्टी लागि पर्यो भन्छ अचेल। उपमेयरलाई उपमेयरबाट अगाडि बढ्नु दिनु खोजिएको हो भन्छन् होइन?
हो,
के लाग्छ तपाईँलाई, यो कुरो साँच्चै हो त?
साँच्चै हो। अब के भनौँ भने माओवादी भन्ने बित्तिकै कम्युनिस्ट माओ सेतुङले त श्रमदान गर्दै हिँड्नु भएको उहाँले। म त्यति यो विषयमा जानकार छुइनँ, तर यसो हेर्दाखेरि कसैको पुल बनाउनु, कसैको खेतको कुलो खोज्नु, खन्नु, उहाँले श्रम गर्दै हिँड्नु भएको, श्रमदान गर्दै हिँड्नु भएको, त्यो चिज हाम्रा माओवादीका नेताज्यूहरूले बुझ्नु भएको छ कि छैन? पढ्नु त भएको पो होला कि नहोला आफ्नो ठाउँमा छ, तर उहाँले के बुझ्नुपर्छ भने यो श्रमदान भनेको उहाँहरूको त माओ सेतुङको त यो उयो नै हो, के भन्छ यसको नियम भनौँ न, श्रमदान गर्नुपर्छ, सिद्धान्त नै हो, उहाँहरूको सिद्धान्त हो, श्रमदान गर्नुपर्छ।
सिद्धान्त नै हो।
यो कुरा चाहिँ माओवादीका लिडरहरूले बुझ्नु भएको होला, अझै बुझोस्। एकपल्ट माओ सेतुङको सिद्धान्त पल्टाएर हेर्नु पनि मैले आग्रह गरेँ उहाँहरूलाई।
तर के त उपमेयरज्यूलाई सक्नै खोज्या हो त उहाँको पार्टीले?
अब मैले चुनावी समीकरण र पार्टीको समीकरण हेर्दाखेरि अहिलेको अवस्थामा भोलि के हुन्छ म जान्दिनँ। अहिलेको अवस्थामा हर्क साम्पाङ मेयर स्वतन्त्र, सेकेन्डमा माओवादी होइन। अब यिनीहरू दुईजनालाई जुदाएर तेस्रो पार्टी चाहिँ उदाउनु खोज्दैछ क्या, बिचबाट एउटा हुन्छ नि साइड लिएर उहाँ दुईजनालाई भिडाउने अनि एउटा पार्टी चाहिँ उदाउनु खोज्दैछ। त्यति कुरा त हाम्रो उपमेयरज्यूले पनि म जस्तो नातेले बुझ्छ भने उहाँले बुझ्नु भएकै होला। उनीहरूले चाहिँ एउटा साइड कोना लिएर चाहिँ अगाडि आउनु खोज्दैछ, त्यो चाहिँ उहाँलाई 84मा घातकै हुन्छ होला जस्तो लाग्छ मलाई।
अब कसरी चाहिँ मेयर र उपमेयर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ त तपाईँ जस्तो युवाको नजरमा?
मेयर साहबले त काम गर्नु नै हुँदैछ, माओ सेतुङकै काम गर्नु हुँदैछ, श्रमदान होइन। यसमा हाम्रो उपमेयर हाम्रो आदरणीय के आयेन्द्र विक्रम बेगा दाजुलाई पनि मेरो के अनुरोध छ भने उहाँ कसैको कुरा नसुनी है, फिल्डमा आएर श्रमदान गरेर या जनताको काम गरेर उहाँ चाहिँ अगाडि बढायो भने, धरानलाई अगाडि बढायो भने 84मा फेरि उहाँ कहाँ मेयर पो भइहाल्नुहुन्छ कि, किनकि उहाँ धेरै राम्रो पनि मान्छे हो। भोट दिने फेरि हामी नै हो राम्रो काम गर्ने मान्छेलाई, त्यो भन्न चाहन्छु म।
अब त्यो अस्ति नैको गतिविधिले होइन, नगरपालिकाको गतिविधिले उपमेयर साहबको अलिकति राजनीतिक छवि अलिक तल खस्क्यो भन्छ विश्लेषकहरूले, तपाईँलाई के लाग्छ?
अलिक होइन, धेरै खस्यो, धेरै राजनीतिको छवि खस्क्यो। किनभने तारजाली लगायो, कहाँ लगायो भन्दा त जनताको काममा लगायो नि त, मेयर साहबको उयसमा त लगाएन, मेयर साहबको बारी, मेयर साहबको घर बचाउनु त लगाएन, जनताको घर बचाउनु लगायो। अब तपाईँलाई थाहा छ 8मा कुमामा केलोले लगायो, घर बच्यो, कसको बच्यो त? मेयर साहबको बच्यो, जनताको घर बच्यो नि त। मेयर साहब र पार्टीले के बुझ्नु, पार्टीले र हाम्रो आयन्द्र दाजुले के बुझ्नुपर्छ भने हाम्रो उपमेयरज्यूले, उहाँले जनताको काम, यो जनताको लागि हो, जनताले सुविधा पाउँछ भने त्यसमा ठुलो उइने कराउने या फन्डा निकाल्न जरुरत छैन। जस्तै अस्तिको दिनमा के भएको थियो, आफ्नो घरमा एउटा हाम्रो नेताजीले आफ्नो घरमा होइन काम गर्ने राखेर भुक्तानी गरिराखेको थियो नगरपालिकाबाट है, कहाँ गएर कति लाखको खाजा खाएको थियो, थियो कि थिएन? थियो नि त। त्यो विषयमा त केही हङ्गामा भएन त है। एडिबी घोटाला जिउँदैछ अझै, यो विषयमा त कोही बोल्दैन, कोही नगरपालिकाको उसमा आउँदैन। अब यो फन्डाहरूमा अब जनताकै काम गर्दाखेरि आयन्द्र विक्रम देगा दाई जो हुनुहुन्छ उपमेयरज्यू र पार्टीले खुट्टा तान्छ या अब्जेक्सन गर्छ भने चाहिँ यो उहाँहरूको नोक्सान हो। जस्तो भन्छ नि एउटा सो you so होइन, जस्तो तपाईँले त्यो लगाउँछ सिड लगाउँछ त्यस्तै त्यो अनाज निस्किन्छ क्या। तपाईँले काँडा लगायो भने काँडै निस्किन्छ, काँडा लगाएर अनि म आँप खान्छु भन्ने चाहिँ त्यो चाहिँ हुँदैन। अब अहिले जस्तो गर्नुहुन्छ 84मा त्यस्तो रिजल्ट आउँछ, मलाई त्यस्तो लाग्छ।
तपाईँले एडिबीको कुरा निकाल्नुभयो, एडिबीमा सम्मिलित कङ्ग्रेसका मिन विश्वकर्माज्यूले हर्क साम्पाङलाई श्रमदानको नाउँमा नीतिगत भ्रष्टाचार गर्दैछ भन्ने आरोप पनि लाउनु भएको छ नि, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
हजुर हो, नीतिगत भ्रष्टाचार त अब तपाईँले एडिबी जस्तो होइन भ्रष्टाचारमा देखिहाल्नुभयो। अब कतिपल्ट के भन्छ अख्तियार आयो, अख्तियार आउँदा पनि उहाँहरूले केही पनि भेट्न सकिएन, सबै फाइल मिलाएको रहेछ है। न त हाम्रो घरमा फेरि एडिबीको पानी आयो, भ्रष्टाचार गरेर पनि मेरो घरमा पानी आइदिएको भए म त्यसलाई सहज लिन्थेँ क्या। हाम्रो रोड यस्तो बनाएको छ, एडिबीले खनेर रोड यस्तो छ, हेर्नु जानु, रोड भत्काइदिएको छ भन्नु, त्यो ग्याप पारेर राखेको छ। यो ठुलो भ्रष्टाचार हो। मिन विश्वकर्मा दाजुले जो भन्नुभयो यो हाम्रो के भन्छ मेयर साहबलाई
मेयर साहबलाई यो श्रमदानको नाउँमा भ्रष्टाचार गरिराख्नु भएको छ।
भ्रष्टाचार भयो भन्दाखेरि आउनुहोस् न त एकपल्ट श्रमदान गरौँ होइन, अनि कसरी भ्रष्टाचार भयो कसरी भ्रष्टाचार भएन। मेटेरियल त अब यो नगरपालिकाले दिएको हो नि, हामीले पो यो मेहनत दिएको त, श्रम गरेको त, यसमा कसरी भ्रष्टाचार भयो? यसमा त श्रमिकको पैसा जोगेको छ, लाखौँ पैसा श्रमिक जोगे, त्यो पैसा जोगेको चाहिँ हामी श्रमदान गरेको। यति चाहिँ आदरणीय दाजु यति त बुझ्नुपर्ने हो।
ल दर्शकहरू, अहिले सरले चाहिँ सबै एडिबी लगायत नै कुराहरू आफ्नो विचारहरू राख्नुभएको छ। पक्कै तपाईँले सुनेर यसको बारेमा चाहिँ तपाईँले मनाउनुहुनेछ अथवा होइन के त्यो कमेन्टमा पनि लेख्नु होला। र मैले चाहिँ तपाईँलाई चाहिँ यहाँनिर मसला बनाइरहेको ठाउँमा आइसकेको पनि यहाँनिर निकै नै हाम्रो श्रमदाताहरू चाहिँ यसरी काम गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। हामी सरहरू हुनुहुन्छ, युके स्तर काम गरिरहनु भएको छ, खतरासँगले काम गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। काम गरिरहनु भएको छ। ल हेर्नुहोस्।
जस्तै चाहिँ रनिङ चाहिँ भएकाले नै गर्ने र फेरि नै गएको हुनाले चाहिँ भइरहेछ। र अर्को कुरो किन 4 करोड मात्रै आउँछ? 4 करोड भनेको कति हो? 4 करोड भनेको त कहाँबाट पानी ल्याउँदा वानको का 2 आयो। आउँदाखेरि हामीलाई चाहिँ अब के कुरो छ भने त्यो केन्द्रको बजेट नै हामीलाई आवश्यक छैन रहेछ भन्ने कुरो म भन्न चाहन्छु। तर हुनुपर्छ अनि हामी पनि नेपाली मान्छे, हामी पनि यो देशको नागरिक हो, सुनसरी जिल्लाको हामी चाहिँ 1 नम्बर क्षेत्रको धरान निवासी मान्छेहरू। धरानलाई चाहिँ हामीले बुझ्दाखेरि हामीले जाँदाखेरि नेताहरू जति पनि आएका यी नेताहरूले के बनाए त स्याल बनायो। किनकि भने 13वटा सरकारी कार्यालयहरू सारिदियो, विभिन्न किसिमले गर्यो र यहाँ पानीको हाहाकार मचायो।
धरानेलाई चाहिँदैन होला नि त सरकारी कार्यालयहरू,
होइन, किन चाहँदैन? किन हामी चाहिँ धरान भने हामीले यहाँ होइन, यहाँका नेताहरूले चाहिँ यो मिसन खाएर चाहिँ यसो गरिदियो उसो गरिदियो भनेर लगिदिएको हो।
त्यसो भए किन लगिदियो त नि?
नभए यहाँको नेता हो भने यहाँका भ्रष्टाचारीहरूले चाहिँ यो संस्थाहरू पुऱ्याइदिएको छ। हजुर, अनि त्यो कारणले म के भन्न चाहन्छु भने जति पनि धरान नगरवासीहरू विदेश विदेशबाट विभिन्न ठाउँबाट विभिन्न संस्थाबाट सहयोग गरिरहनु भएको छ।
हो
यो किन गर्नुभएको छ भने यहाँ भ्रष्टाचार हुँदैन, यहाँ एक रत्ती भ्रष्टाचार हुँदैन, भ्रष्टाचार गर्दिन भ्रष्टाचार गर्नै दिन्न भन्ने कारणले र मान्छेको पारदर्शी तरिकाले देखाइसकेपछि हुन्छ। कुनै साथीहरू
त्यही भएर नदिएको।
चाहिँ फेरि के छ भने यो राम्रो हो, यो राम्रो काम गरिसकेपछि हामी उठ्न पाइएन, हामी सिकाउन पाइएन, अलिकति अरू होइन, यो ठाउँमा यो ठाउँमा उहाँलाई म आह्वान गर्न चाहन्छु, योभन्दा राम्रो काम गरेर देखाउनुहोस्, आओ भागी बन्नुहोस्, हरलाई साथ दिनुहोस्, हर धेरै राम्रो बनेर जानुहोस्। म त्यो सल्लाह सुझाव दिन्छु। सत्ता दिन्छु।
फेरि
अब यो किन छ भोट चाहिँ हाम्रो पार्टीलाई यता छुटेको छौँ भनेर चाहिँ उनीहरू भन्छन्, त्यो पैसा चाहँदैन। हामीले अब चिन्ने हो भने, साँच्ची नै गर्ने हो भने हामी सबैबाट पानी ल्याउन सुरु गऱ्यौँ भने पैसा अथवा डोनेसनहरूलाई हजुरहरूले देख्नु, हामीले धरान जो जो विदेशमा रहनेहरू डोनेसन राख्नु भएको छ, डोनेसन थाप्नुमा समय मिलेको छैन। बढीमा एक दिन 8-9वटा डोनेसन थापिन्छ, भोलि गरौँ है हजुरहरू नरिस भनेर चाहिँ सल्लाह हर्क साम्पाङज्यू मेयर साहब अगाडि हिँड्नुहुन्छ, पैसा राख्ने भने काम नहुने भयो, पैसा थापौँ, पर्सि पैसा थापौँ, डोनेसन थापौँ भन्ने कुराहरू हो। र त्यसैले हामी यिनीहरूले 84मा जुन जुन तरिकाले जारी भए पनि जिताउनु अथवा हराउनु खोज्छ होला, के छ त भन्दा गठबन्धन पनि गर्छन्, यिनीहरू हरेक किसिमको गर्छन्। तर अब यो होइन सत्य र यो व्यावहारिकमा अगाडि बढिसकेपछि कसैले केही गर्दैन। आउने बेलामा चाहिँ भोलि जिउको सम्पिताज्यूकै ठाउँमा चुनाव चिन्हमा लगाउँछन्, लगाउनु पर्ने हुन्छ। कोहीले चाहिँ अब श्रमिक भयौँ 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 भरे आफ्नो नाता गोताले त्यसो नगर्नुहोस् भन्ने नातालाई हुन्छ हुन्छ भन्ने हो। तपाईँलाई त अलिकति पैसा पठाइदिएछ हाम्रो पार्टीले, हुन्छ हुन्छ भन्ने हो, पैसा ल्याउने हो। भरे चाहिँ आफ्नो श्रमपितालाई चाहिँ मैले पनि फेरि पनि दोहोऱ्याएँ, तपाईँ एक हुनुहुन्छ भने दुई, दुईजनाले चारजना, चारजनाले आठजना, आठजनाले 16जना। र यो कल्पनै नगरे पनि हुन्छ अन्य राजनीतिक दलहरूले। राजनीति होइन, यिनीहरू कमिसन खोरीहरू हुन्, यिनीहरू भ्रष्टाचारीहरू हुन्। किनभने पार्टी पद्धति भने यिनीहरूलाई थाहा छैन। पद्धति भनेको के हो त, नीति भनेको के, सिद्धान्त भनेको के हो त, त्यो विषयमा यिनीहरू छैनन्। यिनीहरू सधैँभरि त्यही पार्टीमा बसेर त्यही पार्टीको स्कुलिङ कहाँ सेटिङ, कसलाई पैसा दिनुपर्ने, ठेक्का कसलाई दिनुपर्ने, त्यो ठेक्काबाट चाहिँ आफूलाई कति आउने, किसिमको व्यवहार मात्रै भइरहेछ सर। हजुर त्यस्तो हो।
Thank you so much, धेरै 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 धन्यवाद।
Thank you so much.
हस्,
हजुर हस् हजुर
हस् हस्, यहाँहरूलाई म हजुरहरूलाई के पनि भन्न चाहन्छु भने हिजो परेका जुन डोजरको चामन्द थियो त्यसमा चाहिँ हाम्रो वडा नम्बर 6 का एउटा अध्यक्षज्यूले एउटा ठ्याक्क पक्रेर ठ्याक्क गरिदिनु, त्यो गरिदिनु भनेको चाहिँ राष्ट्रको त्यतिकै हजुरहरू चौथो होइन, हजुरहरूको ठुलो भूमिका हुन्छ। देश विदेशमा पुर्याउनु हुने तपाईँहरू नै हो, हाम्रो सन्देश पुर्याउने तपाईँहरू नै हो। तर कतिपय राष्ट्रको चौथो अङ्ग भन्ने साथीहरू चाहिँ के गर्नुहुन्छ भने नकारात्मक भावनाले के उहाँहरूलाई चाहिँ जताको जतै के छ देखाउनु पर्छ भन्ने मेरो अनुरोध र देखाउनुहोस् भन्ने कुरो अनुरोध है। म धन्यवाद।
धेरै धन्यवाद।
हजुर हजुरको
म रत्नमणि राई, धरान 10 निवासी है।
हजुर हस्, धेरै धेरै धन्यवाद।
हजुर
उहाँले आफ्नो सार्विक विचार राख्नुभएको छ, पक्कै पनि सुनेर तपाईँ मन पर्यो होला।
यो फ्रिज चाहिँ सुरुदेखि नै होइन, सुरुवातदेखि नै यति बेला
यसरी ल्याउँदा सरले
हामी एकदम यहाँ चाहिँ
यो फ्रिजको चाहिँ प्रयोग भइरहेको छ।
खतरा
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
यसलाई
ल, यति बेला यो निलो कुन कम्पनीको कुरा यो धेरै कुराकानी
ल डिफ्रेस ढुवामा। ओहो ओहो, चिसो चिसो चिसो,
माथा पुग्यो कि क्या हो?
सगरमाथाको टुप्पै पुगेँ।
यहाँको डिफ्रेस चाहिँ -18 नै रहेछ ल।
हजुर,
हजुरको नाम पनि भनिदिनु यहाँ।
ओहो, 12 सर हुनुहुन्थ्यो,
मेरो
अगाडि छ, अगाडि अगाडि सम्पूर्ण दर्शक यति बेला
उहाँको पसल अगाडि छ। ल है दर्शक महानुभावहरू, डिफ्रेस आयो है -18 ल, चिसो न चिसो ल।
ए यहाँ त
यसरी चाहिँ श्रमदातालाई चिसो पानी खुवाउनको लागि चाहिँ डिफ्रेस ल -18 को रहेछ यो जस्तो चाहिँ।
मनले तनले सबै कुरो भइरहेको।
खतरा यहाँको स्थानीयहरूले अत्यन्तै राम्रो काम गरिरहनु भएको छ र श्रमदातालाई चाहिँ चिसो पानी लगायत खाजाहरू, चियाहरू, हरेक कोकहरू चाहिँ खुवाउँदै आउनुभएको छ यहाँ स्थानीयले। उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन सकिन्छ, दिन पनि पर्छ होइन। ल सबैले धन्यवाद दिउँ, धेरै धेरै धन्यवाद यहाँको धरान 10 अवस्थित रहेका सम्पूर्ण स्थानीयहरूलाई। ल
खट्ने मान्छे होइन, ज्यान दिलो लागेको व्यक्तित्व पनि हुनुहुन्छ उहाँ, युवा हुनुहुन्छ।
उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद।
यो उमेरलाई उहाँले अन्य ठाउँ कहीँ कतै खेलेर होइन, कता कता डुलेर विकासको निमित्त छोडिरहेको छ।
हजुर
हो नि होइन, खास त यो उमेर हो भनेको त
धरान
हजुर,
यति बेला
खेल
अब
साथीहरूसँग चोकतिर बसेर सुल्फा तान्ने होइन,
डुलिने
हजुर हजुर
अति माथि झाडीमा गएर चाहिँ सुई हान्ने, गिटार बजाउँदै बस्ने बेला।
हजुर, अहिलेको जेनेरेसन त यस्तै छ। यो उमेरको साथीभाइहरू चाहिँ होइन प्रायः जस्तो डुलेर अब कता कता गएर टाइम वेस्ट गरेर मतलब अब उनीहरूको आफ्नो खुसी होइन, हरेक अब एउटा कोही खाने यति बेला युजरहरू प्रायः हुन्छ नि, तर उनीहरू जस्तो व्यक्तिहरूलाई चाहिँ के भन्छु भने तिमीहरूको जीवन भनेको त्यति मात्रै होइन है, त्यति मात्रै होइन, तिमी हामीले एउटा देश बनाउनुपर्छ र यो देश बनाउने हाम्रो यो अभियानमा हामीले साथ दिनुपर्छ, साथ सपोर्ट दिनुपर्छ, तपाईँहरूले पनि दिनुपर्ने हुन्छ।
अघि पसल चाहिँ कहाँ मेरो माइक गएछ हौ, ऊ त्यो भित्र पसलमा जानु।
र तपाईँहरूको त्यतिकै जीवन नबिताउनुहोस्, तपाईँहरू त्यसरी अन्य यो लागु औषधमा नफस्नुहोस् होइन, त्यो भन्न चाहन्छु म।
ओहो
सम्पूर्ण साथीहरूलाई आह्वान गर्न चाहन्छु र अलिकति थोरै विस्तार पनि गर्दै हिजो हाम्रो जुन अनुपम महानगरपालिकाभित्र जुन खालको घटना घट्यो होइन, त्यति बेला चाहिँ हामी एउटा श्रमदाताहरू चाहिँ एउटा पब्लिक जनता हामी एउटा चाहिँ काम विशेषको लागि चाहिँ हामी गएको र हामी त्यहाँनिर एकदम साम्य
हो
पहिला सर उहाँलाई सोधौँ न।
हुँदा हुँदै पनि त्यति त्यहाँनिर चाहिँ अब सायद अब पार्टीको मान्छे भनौँ या अब धराने जनता भनौँ होइन, उहाँहरू चाहिँ एउटा पार्टीगत हिसाबले आएको बुझियो। तर उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि धराने जनता हामी पनि हो भने, धराने जनताले के गरेछ?
त्यो बुझ्ने हो नि त। धराने जनताले के गर्छ, धराने जनताले त्यहाँ गएर चाहिँ मै हुँ भन्ने होइन, अपशब्द बोलेर त्यहाँ मान्छेलाई अब हातपात गर्ने खालको त्यस्तो खालको शिक्षा त हामीलाई दिनुभएको छैन। धरान उपमहानगरपालिकाको हाम्रो उप के भन्छ नगर प्रमुख हुनुहुन्छ, आदि श्रमपिता हुनुहुन्छ होइन, उहाँले त्यो खालको त हामीलाई शिक्षा दिनुभएको छैन। धराने जनता हो भने यहाँनिर यसरी हामी नेपाली जनता, एउटा धराने मात्रै नभएर नेपालकै जनता भएर चाहिँ एउटा विकासको लागि जुट्नुपर्छ होइन।
अगाडि ल्याइदिनु
तपाईँहरू जति पनि एउटा यसरी विरोध गरिराख्नु भएको छ, सम्पूर्ण विरोधीहरूलाई हार्दिक आह्वान छ हाम्रो यो श्रमदान अभियानमा, अथवा श्रमदान अभियानमै नजोडिनुहोस्, तर विकासको लागि केही तपाईँहरू पनि गर्नुहोस् न, विकासको लागि विकास एउटा गरेर देखाउनुहोस् तपाईँहरूले होइन, त्यो भन्न चाहन्छु। र हाम्रो यो जति पनि यो विकास गरिरहेको खण्डमा तपाईँहरूले यो विरोध नगरिदिनुहोस्, रोकछेक नगर्नुहोस्, यो कसरी चाहिँ जाने त्यतातिर चाहिँ लाग्नुहोस् तपाईँहरूलाई, त्यो भन्न चाहन्छु। र हिजो त्यो विषय जति एकदमै त्यति बेला तपाईँहरू आक्रोशित भएर आउनु भएको थियो होइन, त्यस्तै खालको हाम्रो पनि, हामी पनि एउटा जनता पनि आक्रोशित भएर गएको भएदेखि त्यहाँ धेरै ठुलो धेरै ठुलो हादसा हुन्थ्यो।
ल
जति सक्दो अब हामी चाहिँ एउटा साम्य भएर जाने अपनायौँ हामीले होइन, र हाम्रो आदरणीय दाजुहरूले पनि हामी साम्य भएर जानुपर्छ। हामी एउटा लडाइँ झगडा गरेर गर्न आएको होइन होइन, उहाँहरू चाहिँ त्यही पाराले आएको बुझ, हिजोको जुन दृश्यहरू देख्दाखेरि होइन त्यो खालको बुझ्यो। र धरान उपमहानगरपालिकाभित्र पुरा मुख छाडेर होइन अन्य अन्य हरेक कुराहरू त्यो गर्नुभएको थियो जुन है, र
ओहो ल धन्यवाद।
त्यस्तै हो। समाज, एउटा समाजमा बसिसके पछाडि एउटा ठाउँमा चाहिँ विकासको लागि तपाईँहरू आह्वान गर्न चाहन्छु, धेरै विरोध गरेर नबस्नुहोस् होइन, विरोधीहरू पनि आउनुहोस्। हामी सबैको नेपाल हो, यो हाम्रो देश हो, सबैले मिलेर बनाउनुपर्छ। तपाईँहरू धेरै विरोध गरेर नबस्नुहोस्। र उपप्रमुख र प्रमुख चाहिँ एकदम मिलेर जानुपर्ने हुन्छ, उपप्रमुखले पनि बुझ्नुपर्ने हुन्छ र नगर प्रमुखले पनि बुझ्नुपर्ने हुन्छ। उपप्रमुख र नगर प्रमुखलाई हार्दिक हार्दिक आह्वान गर्न चाहन्छु, मिलेर जानुहोस् होइन, मिलेर गए पछाडि एउटा विकासको लागि हामी पनि साथ सपोर्ट दिनेछौँ, नगर प्रमुखलाई पनि उति नै सपोर्ट दिनेछौँ र उपप्रमुखलाई पनि हामी त्यति नै सपोर्ट दिनेछौँ। तपाईँहरू जो मिलेर अगाडि बढ्नु होला।
हस्,
नमस्कार, जय हिन्द।
नमस्कार। ल अहिले अरविन्द भाइले अत्यन्त सान्दर्भिक विषयवस्तुमा चाहिँ आफ्नो विचार राख्नुभएको छ। पक्कै पनि दर्शक महानुभावहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। म यस्तै यस्तै समसामयिक विषयमा चाहिँ तपाईँहरूलाई चाहिँ एकदम धरानका युवाहरूको विचारहरू चाहिँ यसरी तपाईँहरूलाई पस्क्याउनेछु। ल दर्शकहरूलाई म के जानकारी गराउन चाहन्छु भने आज चाहिँ ऐतिहासिक श्रमदान धरान 10 अवस्थित नारायण पथमा चाहिँ भइरहेको छ र यहाँनिर जुन तपाईँहरूले देखिरहनु भएको छ यो चाहिँ जेसिबीले चाहिँ यसरी खनिरहेको छ भने अब यो खनिसकेकोलाई चाहिँ माटो मिलाएर चाहिँ लेभल मिलाएर चाहिँ एकछिन पछाडि नै यहाँनिर फर्म सेटिङहरू गरिनेछ। त्यस पछाडि साइड सेटिङ आरसिसी ढलान गरिन्छ अनि भुइँ ढलान गरेर चाहिँ यसरी चाहिँ धरानको विकासको लागि चाहिँ अहिले हाम्रो आदरणीय श्रमपिता नगर प्रमुखको नेतृत्वमा चाहिँ हरेक ठाउँमा नै हरेक खालको कामहरू चाहिँ विभिन्न किसिमको कामहरू युद्ध स्तरमा भइरहेको पनि जानकारी गराउन चाहन्छु। तपाईँहरूलाई मैले अहिले जुन देखाएको यो चाहिँ धरान 10 अवस्थित हो। यो चाहिँ ड्रेन बनिरहेको छ। अस्ति मात्रै केही दिन अगाडि मात्रै हामीले ऐतिहासिक कामहरू गरेका छौँ। पुललाई जोगाउनका लागि चाहिँ ग्याबिङहरू लगाइएको थियो। धरान 17को तपाईँको त्यहाँको पुल जोगाउनलाई हामीले निकै नै श्रमदाताहरूको सहभागितामा त्यहाँ पुल जोगाउने काम ग्याबिङ लगाइएको थियो, जुन पुलको नाम हो ठकुरी पुल। र यस्तै ऐतिहासिक नेपालकै एकमात्र बहुभाषिक पाठशाला गोलो सिसाघरको अगाडिको ड्रेन पनि ऐतिहासिक श्रमदाताहरूको उपस्थितिमा नै त्यहाँनिर ड्रेन बनाइएको थियो। र त्यो गोलो सिसाघरको पल्लोपट्टिको जुन खोला सर्दो खोलाको जुन डिलमा त्यो गोलो सिसाघर जोगाउनको लागि पनि त्यहाँनिर पनि निकै मात्रामा हजारौँ श्रमदाताहरूको उपस्थितिमा त्यहाँनिर ग्याबिङ लाउने कामहरू लगाएको थियो भने यसरी चाहिँ क्रमिक हिसाबले चाहिँ धरानको विकासको लागि चाहिँ निकै मात्रामा चाहिँ श्रमदाताहरू, धराने जनताहरू चाहिँ यसरी जागरुक भएर, क्रियाशील भएर चाहिँ समर्पित भएर चाहिँ अहिले विकासे काममा चाहिँ जुटिरहेको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो एकदमै सन्देशमूलक पनि हो। तपाईँले धरान मात्रै नभएर विभिन्न जिल्ला विभिन्न ठाउँमा तपाईँहरूले आफ्नो ठाउँमा चाहिँ श्रमदान मार्फत नै विकास गर्नुहोला। किनभने हाम्रो देश नेपालमा भनेको तपाईँको बजेट भने जस्तो हुँदैन, त्यसले गर्दा पनि बजेटको अभाव हुन्छ र सबैभन्दा राम्रो विकल्प भनेको, उपाय भनेको चाहिँ श्रमदान हो। बिना बजेट पनि हामीले श्रमदान मार्फत विकासहरू गर्न सक्छौँ, जस्तै बाटोघाटोहरू होइन, अनि ड्रेनहरू, ग्याबिङहरू लगायत हरेक कामहरू हामीले श्रमदानबाट गर्न सक्छौँ, जुन उदाहरण चाहिँ यहाँनिर हामीले देख्न सक्छौँ। र यहाँ हाम्रो नगर प्रमुखले चाहिँ यसरी श्रमदान गरिरहनु भएको छ भने तपाईँहरू पनि त आफ्नो ठाउँमा चाहिँ विकास गर्नुहोला भनेर पनि भन्न चाहन्छु। ल यसरी चाहिँ अहिले काम धमाधम धमाधम भइरहेको छ भने हाम्रो इन्जिनियर साहबले नापजाप गर्दै हुनुहुन्छ भने हाम्रो टेक्निकल डिपार्टका हाम्रो सरहरूले पनि हेरिरहेको छ भने कोही चाहिँ यहाँनिर श्रमदाताहरू माटो मिलाइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल पक्कै पनि धराने जनता हामी सबै सबै जुट्नुपर्छ, हाम्रो धरानलाई चाहिँ नि समृद्धि बनाउनुपर्छ भन्ने श्रमदाताहरूको अधिकांशको भनाइ छ। ल मैले तपाईँहरूलाई जस्ताको तस्तै दुरुस्त होइन, सत्य तथ्यमा टेकेर एकदमै विकासहरू चाहिँ मैले देखाइरहेको छु। जो मैले भिडियोमा क्याप्चर गरेको छु त्यही देखाइरहेको छु, किनभने यहाँनिर यसरी विकास भइरहेको कामहरूलाई मैले देखाइरहेको पनि छु। हेर्नुहोस् यसरी छ है, यसरी विकास भइरहेको छ, फटाफट काम भइरहेको छ। हेर्नुहोस् धमाधम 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 काम कामै काम भइरहेको छ। हेर्नुहोस् यसरी चाहिँ यहाँको अहिलेको हाम्रो श्रमदाताहरू यसरी काम गरिरहेको छ, म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस् युद्ध स्तरमा काम गरिरहेका छन्, म तपाईँलाई देखाइरहेको छु। ल तल मसला पास गरेको ठाउँतिर पनि म गइरहेको छु। यहाँ मेसिन चलिरहेको छ, त्यसले गर्दा नै निकै नै यहाँनिर काम चाहिँ धमाधम निकै नै श्रमदाताहरूको उपस्थिति सहभागिताले गर्दा होला काम पनि भटाभट भटाभट फटाफट भइरहेको छ। यहाँनिर मसला चाहिँ यसरी पास गरिरहेको दृश्य म तपाईँलाई देखाउँदछु। ल यहाँनिर हाम्रो श्रमदाताहरूले चाहिँ घाममा भए पनि यसरी काम गरिरहनु भएको छ। ल यसरी चाहिँ मसला पास गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् श्रमदान फटाफट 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 भइरहेको छ, काम पनि धमाधम धमाधम भइरहेको छ। ल ल ल यसरी धमाधम धमाधम फटाफट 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 भने दर्शक महानुभावहरू, भोलिको श्रमबार चाहिँ भोलि चाहिँ श्रमदान चाहिँ विष्णु पादुका जाने बाटोमा हुन्छ भनेर पनि मेयर साहबले अहिले भर्खरै मात्रै हामीलाई जानकारी गराउनु भएको छ भने अहिले यहाँनिर धरान 10 अवस्थित नारायण पथमा चाहिँ यहाँनिर तीव्र गतिमा युद्ध स्तरमा चाहिँ हाम्रो सरहरूले काम गरेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँ हाम्रो खगेन सर हुनुहुन्छ, यहाँ अन्य अरू सरहरू हुनुहुन्छ भने यहाँ माकुम सरहरूले चाहिँ यहाँनिर युद्ध स्तरमा काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँनिर मसला चाहिँ लाइन भएर चाहिँ यहाँनिर पास गरिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। घाम भए पनि उहाँहरूले चाहिँ धरानको विकासको लागि एकदमै जोस जाँगरका साथ काम गरिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ मेलोमा लागेका छन् हाम्रो श्रमदाताहरू। हाम्रो खगेन सर यहाँनिर यसरी मसलालाई फिटिरहेको छ। यहाँ हाम्रो अर्को सर जस खतरा छैन धरान बनाउनको लागि चाहिँ यसरी हाम्रो माकुमजीको एक्टिभलाई मान्नै पर्छ। ल जोस जाँगर रत्तिभर घटेको छैन, झन् बढ्दै गइरहेको हामीले देख्न सकिन्छ। ल हेर्नुहोस् यसरी काम भइरहेको छ।
ल गीत बजिरहेको छ, म यहाँनिर श्रमदाताहरू नाच्दै गाउँदै चाहिँ विकासमा चाहिँ नि अग्रपङ्क्तिमा अगाडि बढिरहेको छ। ओम सर डान्स चाहिँ एकदमै युनिक छ, खतरा छ। सायद दर्शक महानुभावहरूले देख्नुभयो भने पनि एकदम रमाइलो मान्नुहुनेछ जस्तो लाग्छ मलाई। ल यसरी छ यहाँ हाम्रो सर पनि एकदम, उहाँ चाहिँ म चिन्छु, धरान 8को चाहिँ उहाँहरूले निकै राम्रो ऐतिहासिक युवा पुलमा चाहिँ बस्ती जोगाउनु भएको छ, पुल जोगाउनु भएको छ उहाँहरूले। आज फेरि धरान 10 अवस्थित नारायण पथमा पनि यहाँनिर आएर पनि श्रमदान गरिरहनु भएको छ। कस्तो लागिरहेछ सर?
एकदम मजा आयो,
आनन्द छ, मजा छ। अब विकास गर्नु पर्यो होइन, आफ्नो वार्ड अरूको वार्ड भन्ने होइन, धरान सिङ्गो हाम्रो हो।
पऱ्यो नि
पछि पछि धरान सकिसकेपछि नेपालमा लागिन्छ नि विकासमा, त्यसपछि नेपाल हाम्रै हो होइन।
काठमाडौँतिर पनि अब चालु भइसक्यो।
सुदूरपश्चिमतिर पनि श्रमदान गर्न जानु पाए कस्तो मजा हुन्थ्यो होइन, पहिला आफ्नो सक्ने होइन,
यहाँको।
त्यसपछि विचारौँ ल पछि होइन। ल हो हाम्रो ज्ञानी सर चाहिँ, ल दर्शक महानुभावहरू हाम्रो ज्ञानी सर चाहिँ तपाईँहरूलाई धेरैलाई पनि थाहा होला, उहाँको हरेक क्षेत्रमा उहाँ अब्बल हुनुहुन्छ, उहाँ अहिले मसला क्षेत्रमा हुनुहुन्छ। ल खतरासँगले चाहिँ काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, ल है ल है ल है ल, धरानको विकासको लागि चाहिँ हाम्रो श्रमदाताहरूको जोस देख्दाखेरि पनि दर्शकहरूले पनि श्रमदान गरौँ गरौँ भन्ने खालको भान पक्कै हुनेछ। ल यसरी छ, मेयर साहब पनि यहाँ हुनुहुन्छ, यसरी चाहिँ काम गरेको छ। ल धमाधम।